भोलि नै आसपासमा
म चाहिँ यसो टक्क कराई बोकेर साथीहरू, टक्क लगाएर डोकोमा भारी बोकेर ल भाइले चाहिँ त्यो कराई बोकेर हिँड्यो। हेलो हेलो साथीहरू, नमस्ते, जोरले गुड मर्निङ है। म चाहिँ अझैको फेरि हिजोको बिहामा अनि भोलिपल्ट बिहाको भोलिपल्ट चाहिँ हामी यस्तो गुठको मान्छेहरू सबैजना भाँडाकुँडा क्लियर गर्न पर्छ। अन्त के क्लियर गर्न आउँदैछौँ, भाँडाकुँडा माझेर हिजो बेलुका त्यत्तिकै जुठो भाँडा नै छोडेको गएको हुन्छ। अनि त्यसरी भोलि बिहानै फेरि सरसफाइ गर्न आउँछन् क्या। अनि भ्याउने जति आउँछन्, अनि टोटली घरको एकजना चाहिँ बनाउँदैन क्या, अनि भ्याउनेहरू चाहिँ आउँछ, नभ्याउनेहरू आउँदैन। अनि आज कतिजना आउँछन् त्यो चाहिँ हिजो बचेको रलपल खाएर गइन्छ। अनि फेरि हिजो के के बसिन्छ त्यही त्यो खाइन्छ, पकाएर तताएर है। अनि अलिअलि पकाएर खानुपर्छ, नपुग्यो। अनि अहिले यहाँ भाँडाकुँडाहरू सबै क्लियर गर्नुपर्छ क्या। त्यसैले हामी चाहिँ क्लियर गर्न आउँदैछौँ, हेर्दै गर्नु होला कस्तो लाग्छ हजुरहरूलाई, कमेन्ट गरिदिनु होला।
सरसफाइ है साथीहरू, ल
यो के रे
भाँडा मस्किरहेको छन्।
एकदम पिज्जा गाह्रो भइरहेको छ। मलाई पानी हाल्नु त यार। ए ल ल ल
मार
ले के खा सकेसम्म चाय हामीले चिया खान सुरु गरेको छ धेरै।
ले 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 चिया ले गाली भन्दा गाली रोलन चिया खाऊ है दिनु चिया खाने
अझ चाहिँ बिहाको भोलिपल्ट
दुध चिया गाली दुध चिया भैँसी नमाया नि
टक्क यताउति
पुग्दैन भने भन्नु ल।
टक्क क्लियर गर्दैछौँ साथीहरू भाँडाकुँडाहरू। उता आमा
भात पकाउनु, भात त पकाउनु, दाल पकाउनु।
टोलीले सानो सानो भाँडा माझ्दै हुनुहुन्छ भने मैले चाहिँ ठुलो एउटा दुईवटा
छोटो
सुन्यो, दाल ल्याइदिउँ, दाल बसालिहाल्नु।
त्यत्रो दुईवटा मस्काएर टक्क क्लियर गरेर आइदिएको।
पकाउने हो कि होइन, पकाउनु पर्यो।
अनि म भात ल्याइदिन्छु।
मलाई त चिनी नै लाग्यो होइन यार, चिनी चिनी क्या
होला
त्यसरी चर्को ज्याङमा हान क्या सुगर लाडीले।
म झन् सुगर छ कि झन् चर्का हान्नु मन लाग्छ कि।
अनि
सुगर छ अहिले नै कस्तो अचम्म यहाँ तपाईँ यहाँ।
अँ
अहिले नै पहिले जसले नै भइहाल्छ नि सुगर भने चाहिँ होइन।
जेठो, हजुर जेठो आज के बजार तेजपत्ता के बजार?
त्यसपछि त मलाई गनाइ
ए घाँस तेजपत्ता तेजपत्ता का बाइक
कुरा
धेरै।
साँच्चै नलाग्यो यो अर्को टोपर माले डाँगै गराउने ल।
ल यहाँ प्याज छ, यहाँ मासु यति परेको छ है साथीहरू, हेर्नु होला। बाह्र ए यहाँ त भुटै यो पनि मिसाइदिनुहुन्छ त्यहीँ।
इसिन
म नखाने जेठो बाह्र नखाने मलाई
बाह्र छ, सेल छ।
मलाई सेल बाह्र मन पर्दैन जेठो सर। होइन क्या, त्यहाँ मिसाइदिनु चाहिँ बबाल हुन्छ। कुरो एउटै हो क्या। ल मसाज चाहिँ दह्रो भइरहेको छैन होइन जेठो?
ए के मेकअप यार, मेकअप गरेको, मेकअप फालेको, अस्ति मेकअप गरेको
अनि मेकअप हिजो मेकअप गरेर आज मुख धुनु पऱ्यो है। सबले सब आफ्नो ड्युटी समाउँदै हुनुहुन्छ।
खान्छ
ल बिहानै चिया खाने कार्यक्रम हुँदैछ साथीहरू। यहाँ चाहिँ चिया पनि बटुकोमा खाँदै हुनुहुन्छ यहाँ चाहिँ।
पाएन।
ए होसीले
ल
मलाई पनि पढ्यो क्या।
पक्न यहाँ दिन्छु क्या आदि। अनि कोही थुप्रो लिएर बस्यो अनि आधा आधा पुऱ्याउनु न सबैजनालाई।
बाह्र जग्गा कुनै हान्ठापाली यहाँ चाहिँ
मेरो चिया त हो त्यो त।
यो बाह्र पनि थरीको छ त है।
कोही कहाँको होला कोही कहाँको होला नि त मैता गर्ने आएको।
ल कुनै ताते ताते
ल रोटी बाह्र सबै तताउँदै खाँदै हुनुहुन्छ। ल
सेकाएको बाह्र खाम त।
खै तेरो बाह्र अनि अरूहरूको खोजेर हुन्छ त, अरूहरूको खोजेर हुन्छ त।
यति पनि अर्काको भागमा राख्ने कि
आफ्नो चाहिँ सकाएर अर्काको माग्न आउँछ। म त मनै पर्दैन यो। ए मलाई यो बाह्र रोटीहरू मन पर्दैन क्या। भाउजू खाइदिनु।
चिया हो फेरि रक्सी भन्दा।
बिहान बिहान रसिया र आज चिया हो भन्छ खै रङ खाएको छोजेको भएछ नि झोल हटा चाहिँ माले।
धेरैमा त तिमी त बाग्लो छन्
0.5 खिटी। ल यहाँ खाना पाएको थियो, खाना चाहिँ पाक्यो है साथीलाई, टक्क ल्याएर
मार्केले छ हौ।
खाना पाक्यो। खाना खाने भनेको खाने खाने छिटो
ढाकनमा के त
ढाकन कहाँ चिल्यौँ क्या, फेरि छुट्की बाहिर जाने।
कराउँछले खप्पै नमिनी
इसै चाहिँ खेल खेल बेला बिहान। ल यहाँ चाहिँ यो भुटुवा टक्क लाएर पकाइन्छ। अस्तिको है फेरि हिजोको त होइन,
मैले होला थुप्पो दिनु बासी जहिले
फ्रिजमा राखेको नि त यता टक्क लाएर ठुलो बाटो।
मङ्सिर महिनाको फ्रिज दियो।
ए हो
मैला ले मैला ला।
प्याज पनि छैन होला होइन। प्याज ओ मल्ल चाहिँ हुनु प्याज लगाउनु हुन्छ। ओ मल्ल चाहिँ हुनु प्याज लबर छ।
ठुन्डा जस्तो छोक्यो चल। साँकरो साँकरो यस्तो लेदो खाइछ नि छोड्छ नि बरु सिरी पछि जम्मै काट्छ सिरी छोड्छ नि।
म काहीमा हाल्नु मजाले। ए काँक्रो नजाऊ, ए मुला नजाऊ। म यो मेरो दुश्मन हो कि
हिरोमा खाने लेख्यो मुला
काँक्रो। ए मुला, मुला मनै पर्दैन पकाएको।
त्यो कोण
खाना
खै डाकेले
आचे भन्दा पाँच देख्छ नि
आ हेर छान के
के
आचे भन्दा पाचे धेरै खाना हेर्नु
भए
भोका के
हिरोमाले जम्मै कानी
मैले मुलाले मात्र लो कान्नु
मुला नै भाग दिया नाकु भागा मुलामा कानी नि त हो कहाँ कहाँ
नाको भाँगा मुलामा काङ माले मुला परे लोङ्गा के
यसरी प्याजो नहाल्यो क्या
लो कानी लो कानी
प्याज ल बवाल खायो नि त।
म
अर्को यहाँ लेमेनी गएको थिएँ यहीँ गरेर नि अर्को सिरी छोडेछ न यार।
अल्ले लिमा 20 किलोले
अर्को सिगारेट राख्ने ओ विक्रम सिगारेट पनि
ले
कसले ल
लेखारले
काठबाट मात्र भिन्न लेख्यो फेरि
होइनाले नि सपटा
ओ गुमा उसले राखेको मासु छ अस्ति चाहिँ अचारले उता थियो कि दिन भिसैमा गिरेको क्या भनौँ
साथीहरू आयो
ल खाउँ खाउँ
यता आउनु न। ए
यो चाहिँ ठुलो मैले भाँडा माझ्नु पर्छ भनेर कार्टुनमा लिएर आएको है।
ठुलो आल्छीको एक नम्बर हो नि।
यहाँ चाहिँ म चाहिँ कुक छ यता, म पकाउँछु।
अल्छी नै रहेछ यो ठुलो मम्मी।
त्यो कुक गरेको खाने हो कि त्यो मात्रै भिन्नु न नुन सुन हालेर मसला
त्यही हो खाना मात्र हाल्ने
त्यो नै आसपास आउनु
कटिङ बोर्ड लेखाएन होइन, यसको पनि भयो। स्टिल डाडु यो एउटा, सिल्भर डाडु यो एउटा, सिल्भर बाटा यो भयो।
खाना खान्छु त खाना अट्छ जम्मै
पऱ्यो नि
गममा हाल्नु न।
फेरि अर्कोचोटि र सबै पछि जुम चाहिँ अलिक अर्कोचोटि खाऊँ मैले। गुड। कसले
मै
ल अहिले चाहिँ आमा टोलीहरूले टोपरीमा भात खाएर जानुभयो। टक्क हेर्नु ल। ओ बोजू नक भाँडा बुली गएपछि बुल्छ।
त्यो मेरो गएको घरबाट लिएर
ल है साथी, अब खानासाना खाएर टक्क अहिलेसम्म घर जान लागेको सबैजना रेडी भएर है। ल एक कुन्टा एक कुन्टा सामान बोकौँ सबैले।
मलाई त्यहाँ भाँडे हालिदिए पनि मजाले बोक्ने एक बोरा।
खोइ त के लान्छ त? ल भाइले चाहिँ त्यो करे बोकेर हिँड्यो। ल हेर्नु र करे बोकेर हिँड्यो भाइ चाहिँ। म चाहिँ मेरो करे चाहिँ यहाँ छ है, मैले कढाई बोक्ने हो। अनि यहाँ फुपूहरू चाहिँ टक्क लगाएर डोकोमा भारी बोकेर
अब उठेन क्या हो एकचोटिमा अलि आउनु पर्छ के हो।
स्या
उठेन रे भाँडा।
काम त लिस्मी सान्ने हो नारङ्गा साटियाले गर्छ। ल ल उहाँ पुऱ्याउनु पर्छ पारी कुइरोली ड्याममा लागेर केही देखेको छैन है। पारी पुऱ्याउनु पर्छ, लगभग 10-15 मिनट 10 मिनट लाग्छ जानको लागि। दिदी के छ के छ ओ भाउजू, के हो तपाईँ लाग्दैन? स्पिकर बजाउँदै हिँड्नु न दाजु।
त खोइ कोही नाच्ने मान्छे नपाएर हो।
ल म चाहिँ यसो टक्क कराई बोकेर साथीहरू लास्टै गरौँ ह यार।
त्यो भन्दा यो कति गर्नु
अँ निमा म भन्दा त अब लेख नि त भाइ
सुर्की झेल्ला वाल्लुङ
लेख्यौँ क्या खरी छ।
यति ढकन हाल्दा यहाँ मिल्दैन क्या त्यसको साइज छैन। झर्दैन क्या, झर्दैन। ल बोक्नु।
ल कछुवा झन् टक्क बोक्ने।
लुङ्गी थालेछ फेरि।
बल्ल काम।
कस्तो खाना जम्मै हाल्नु कि फेरि नमार्छु त्यो
अँ हजुर नानी बामनको आराम छ नि।
हात बल्यो यार।
सकेन
उत्तरमा हाने क्या काट्छ नुला चाहिँ शरीरमा हिँड्ने अगाडि चाहिँ टान्ने परिस्थिति यार। मैले
लोत पऱ्यो कि भाइ। कति ठाउँमा बिसायो? कति ठाउँमा बिसायो?
तिन ठाउँमा
3 ठाउँमा। अझै कति ठाउँमा बिसाइन्छ? अझै कति ठाउँमा बिसाइन्छ?
अब त एकैचोटि अब
लोती फर्क्यो भाइहरू। ल काम त लिस्नु। ओ किसा ओहो भैया
ल ओ भ्या चाबी कुलाले चाबी
ल आइपुग्यो।
ल गुड भवनमा आइपुग्यो साथीहरू, बडा मुस्किल आइपुग्यो।
ठुलो कुराले अनि ठुलो मलाई पार्ने
हाँस सासु चाहिँ के कोही मेखन चाहिँ ठाडै भने
ऊ काठ भाडा कम के हो मैले डबल भाडा घुम्रै हुँदैन भाडा कम।
इलाज नि हिँडेछ।
डर डर सम्झना
ल नानी बाबु के आज के पहिला।
ल इलान रान्छ, इलान रान्दिन इलान।
एला
ल यस्तो बाबु चाहिँ मजाले सुतेछ क्या, खा धन्दा माचिरहेछ है, धारे माचिरहेछ धन्दा।
बिस्तारै बिस्तारै से पछि पछि हे मेरो खालसा
नको बलियो छ गुमा, नको बलियो छ।
बल्ल
हो बल्ल बल्ल। ल बिस्तारै आउनु हो, हामी त गयो। ल
घरकै मान्छेले घरकै उसले बिसाइ गर्नु भएन गयो भने के को
ल है साथी, हामी चाहिँ अब खानापिना गरेर उतै खानापिना गरेर अहिले भाँडाकुँडा थन्काएर क्लियर गरेर अब घर जान लागेको। अब घर गएर फेरि गोरु चराउनु जाने ड्युटी छ आज त मेरो है। हिजो बुढीले दिनभरि गोरु हेऱ्यो भने आज चाहिँ मेरो ड्युटी पर्छ कि दिनभरि आफ्नो ड्युटी त समाउनु पऱ्यो, बुढीलाई मात्र पेल्नु भएन, गाह्रो छ। ल बिस्तारै आउनु होला। ल आजलाई यति नै, बाई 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 गरिदिनु भाइ, बाई बाई। ल।